हामी कतिलाई थाहा छैन सेक्स गर्ने बित्तिकै पिसाब गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा। कति पुरुष वा महिला सेक्स गरे लगत्तै पिसाब गर्ने गर्दछन् भने कतिले पिसाब गर्दैनन्। सेक्स गरेपछि पिसाब गर्दा के फाइदा वा नगर्दा के बेफाइदा हुन्छ भन्ने विषयमा आज जानकारी दिन गइरहेको छु। किनकि आजकल धेरैजना महिला वा पुरुषहरू पिसाब मार्गको संक्रमण भएर डाक्टर कहाँ वा अस्पताल धाइरहेको अवस्था पनि छ। यो पिसाब मार्गको संक्रमणले महिला पुरुष दुवैलाई उत्तिकै मात्रामा सताएको छ र यसै समस्याले बाँझोपनाको शिकारसम्म भएको अवस्था छ। हाम्रो समाजमा प्राय यस्ता कुराहरू कसैसँग पनि सोधिँदैन, किनभने यो विषयमा म आफै जान्ने वा बुझ्ने छु जस्तो लाग्छ वा लाजले वा डरले भन्न पनि नसक्ने र हाम्रो घर परिवारमा यो विषय वा सेक्सको विषयमा कहिल्यै कुराकानी नभएको कारण हाम्रो समाजमा प्रजनन स्वास्थ्यसँग सम्बन्धित अनेकौं समस्याहरू लगभग 70% रेसियोमा भेटिन्छन्।
तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।
सेक्स गरेपछि पुरुषले पिसाब फेर्नु हुँदैन भने महिलाले अनिवार्य रूपमा पिसाब फेर्नुपर्छ, किनकि हाम्रो शरीरमा रहेका यी विभिन्न अङ्गहरूले बेला बेलामा छुट्टा छुट्टै कार्य गर्नुपर्छ। जस्तै हाम्रो दुईवटा हात छ, हातले गर्ने काम प्राय एउटै हुन्छ, दुईटा हातले दुईतिर एकै समयमा काम गर्न सक्दैन। त्यस्तै घाँटी खाना पनि लिने काम गर्छ र श्वास पनि लिने काम गर्छ, तर खाना र श्वास एकैपटक लिँदैन। खाना पनि र श्वास पनि एकैपटक गयो भने हामीलाई सर्किन्छ। यो सर्किएको बेला हाम्रो के हालत हुन्छ तपाईलाई थाहा छ। यस्तै पुरुषको लिङ्ग पनि एउटा छ। यो लिङ्गले धेरै काम गर्दछ, जस्तै पिसाब गर्ने, वीर्य स्खलन गर्ने र सेक्स गर्ने काम गर्छ। अब विचार गर्नुहोस् त, पिसाब गरिरहेको बेलामा सेक्स गर्न वा वीर्य स्खलन गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै सेक्स गरिरहेको बेलामा पिसाब गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै इरेक्सन नभएको बेलामा वीर्य स्खलन पनि हुँदैन। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने पुरुषले सेक्स गरे लगत्तै पिसाब गर्न हुँदैन किन भनिएको भने जब सेक्स गर्न लागिन्छ त्यति बेला हाम्रो सेक्सको नली एक्टिभ भएको हुन्छ र पिसाब आउने ठाउँमा एउटा भल्भले टालिदिन्छ। त्यही भल्भ पिसाब गर्ने बेलामा वीर्य थैलीलाई टालिदिन्छ र पिसाब नली खुलाइदिन्छ। यसरी समय अनुसार एउटै अङ्गले फरक फरक काम फरक फरक तरिकाले गर्दछ। यहाँ हामीले रोग कसरी लाग्छ भन्ने विषयमा जोडेर कुरा गर्दा हामीले सेक्स गरे लगत्तै पिसाब गर्ने हो भने तपाईले याद गर्नुभएको होला, पिसाब खुलेर आएको हुँदैन। त्यति बेला शुक्रवाहिनी नली नै एक्टिभ भइरहेको हुन्छ। उता भल्भले पनि राम्ररी काम गर्न सक्दैन, पिसाब नली पनि खुलिरहेको हुन्छ र यता शुक्रवाहिनी नली पनि खुलिरहेको हुन्छ। वीर्यवाहिनी नलीमा पिसाब लिक हुन्छ अनि बारम्बार यसरी पिसाब वीर्यवाहिनी नलीमा आउँदा पिसाबमा भएको केमिकल तथा अन्य ब्याक्टेरियाहरूले सङ्क्रमण गर्छन् र पिसाब मार्गमा रोगहरू देखा पर्छन्। त्यसैले पुरुषले सेक्स गरेको कम्तीमा 15 मिनटपछि मात्र पिसाब गर्ने, नत्र सेक्स गर्नु अगाडि नै पिसाब गरी अनि मात्र सेक्स गर्नु पर्दछ। अर्को कुरा, पुरुषले यौन सम्पर्कको बेलामा प्रयोग गर्ने कन्डम प्रयोग गर्दा जहिले पनि लिङ्गको टुप्पोको छालालाई पछाडि फर्काएर मात्र कन्डमको प्रयोग गर्नुपर्छ र सधैँ नुहाउँदा लिङ्गको टुप्पोको छाला पल्टाएर सफा गर्नुपर्छ, किनकि यही लिङ्गको छालाभित्र देखिने सेतो लेउ जस्तो पदार्थले नै महिलाहरूमा पाठेघरको क्यान्सर गराउने प्रमुख कारक तत्त्वको रूपमा काम गर्दछ। त्यसैगरी महिलाहरूले यौन सम्पर्क गरिसकेपछि पिसाब गर्नु राम्रो हुन्छ, किनकि महिलाको पिसाब गर्ने नली र सेक्स गर्ने ठाउँ हेर्दा एउटै जस्तो देखिए तापनि फरक फरक हुन्छ। सेक्स गर्ने ठाउँको माथिपट्टि पिसाबको नली हुने हुनाले महिलाहरूले सेक्स गरिसकेपछि पिसाब गर्दा यौन सम्पर्कको बेला यदि ब्याक्टेरियाहरू योनिभित्र छिरेको भए पनि पिसाब गर्दा पिसाबमा भएको केमिकलले ती ब्याक्टेरियाहरूलाई मारिदिन्छ र यौन सङ्क्रमण हुनबाट केही हदसम्म बचाउँछ। त्यसैले महिलाहरूले सेक्स गरे लगत्तै पिसाब गर्दा स्वास्थ्यको लागि राम्रो हुन्छ भने पुरुषहरूले सेक्स गर्नुभन्दा पहिला नै पिसाब गर्ने र सेक्स गरिसकेपछि कम्तीमा 15 मिनट पिसाब नगर्नु नै राम्रो हुन्छ।
आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।